म रोशन सुवेदी। यो मैले भन्ने कविताको शीर्षक छ आमा। यो कविता चाहिँ मैले तमाम आमाहरूको लागि लेखेको। कविता यसरी सुरु हुन्छ। आमा तिमी कति महान रहेछौ, मलाई यस्तो जन्म दिई किन छाडी गयौ, मलाई यस्तो जन्म दिई किन छाडी गयौ। गल्ती हुँदा कहिलेकाहीँ त माफ पनि गर्थिन्, आँखामा आँसु देखेपछि अगालोमा पार्थिन्, आँखामा आँसु देखेपछि अगालोमा पार्थिन्। आज किन छाडी गयौ यति माया दिएर, आज किन छाडी गयौ यति माया दिएर, अब म कसरी बाँचौँ आफ्नो आँसु पिएर, अब म कसरी बाँचौँ आफ्नो आँसु पिएर। आमा तिमी मेरो लागि भगवान सरह भयौ, आमा तिमी मेरी लागि भगवान सरह भयौ, तिमीले मलाई स्वर्ग जस्तै जिन्दगी दियौ, तिमीले मलाई स्वर्ग जस्तै जिन्दगी दियौ। आमा अब भन त म कसरी बाँचौँ, आमा तिमी कति महान रहेछौ, मलाई यस्तो जन्म दिई किन छाडी गयौ, मलाई यस्तो जन्म दिई किन छाडी गयौ। धन्यवाद। कविताको शीर्षक छ बिन्ती। यो चाहिँ मैले बाल अधिकार हनन गर्ने व्यक्तिहरूको लागि लेखेको छु। कविता यसरी सुरु हुन्छ। पेटीमा सुत्छन् थरथर काम्दै छैनन् कसैको सहारा, पेटीमा सुत्छन् थरथर काम्दै छैनन् कसैको सहारा, भोकै सुत्छन् कहिलेकाहीँ त नभेटे आहारा, भोकै सुत्छन् कहिलेकाहीँ त नभेटे आहारा। नभन खाते उनीहरूलाई उनीहरूको मन रुन्छ, नभन खाते उनीहरूलाई उनीहरूको मन रुन्छ। तिम्रो हालत यस्तो हुँदा अनुभव कस्तो हुन्छ, तिम्रो हालत यस्तो हुँदा अनुभव कस्तो हुन्छ। नेपाल भन्ने फुलबारीका माली भनिएकाहरूले, नेपाल भन्ने फुलबारीका माली भनिएकाहरूले आज सहरहरूका फोहोरहरूका थुप्राहरूको साथी बन्नु परेको छ, आज सहरहरूका फोहोरहरूका थुप्राहरूको साथी बन्नु परेको छ। झलमल्ल बन्नुपर्ने बेलामा अँध्यारो राति बन्नु परेको छ। देशका कर्णधारहरूका लागि खानाको लागि घाँस छैन, बस्नको लागि बास छैन, लगाउनको लागि कपास छैन। यसले के सङ्केत गरिरहन्छ कि हाम्रो देशमा कुनै विकास छैन, हाम्रो देशमा कुनै निकास छैन, हाम्रो देशमा कुनै विकास छैन, हाम्रो देशमा कुनै निकास छैन। आऊ साथी उठो उठाओ जागो जगाओ, आऊ साथी उठो उठाओ जागो जगाओ, बाल अधिकार हनन गर्नेलाई यो देशैबाट भगाओ, बाल अधिकार हनन गर्नेलाई यो देशैबाट भगाओ। धन्यवाद।